मन्त्री गए पनि मोह गएन। गृह मन्त्रालयमा सुधनका स्वकीय सचिवको ब्रिफिङ आतंक, विधिको शासन कि कार्की शासन। सम्पत्ति शुद्धिकरण र विवादित व्यवसायीसँगको साँठगाँठको गम्भीर आरोप लागेपछि नैतिकताको दुहाई दिँदै वैशाख 9 मा गृहमन्त्रीबाट राजीनामा दिएका सुधन गुरुङ अहिले मन्त्रालयमा छैनन्, तर मन्त्रालयबाट उनको प्रभाव भने अझै हटेको छैन। बाहिरबाट हेर्दा प्रधानमन्त्री बालेन शाहले गृह सम्हालेको देखिए पनि मन्त्रालयको भित्री प्रशासन अझै निवर्तमान मन्त्रीकै टिमको कब्जामा छ। राजीनामाको 3 दिन बितिसक्दा पनि पूर्व मन्त्रीका स्वकीय सचिव जेम्स कार्कीले मन्त्रालयमा आफ्नो दबदबा कायम राख्नुले नयाँ शक्तिको नैतिकतामाथि ठूलो प्रश्न उठाएको छ। जेम्स कार्कीको समानान्तर गृह मन्त्रालय। गृहमन्त्रीसँगै उनको सचिवालयको पनि कार्यकाल सकिनुपर्ने प्रशासनिक नियम हो, तर रासोपाका केन्द्रीय सदस्य तथा प्रधानमन्त्री शाहका निकट मानिने जेम्स कार्की अहिले पनि गृह मन्त्रालयको आफ्नै कार्यकक्षमा फुल टाइम हाजिर भइरहेका छन्। बिहानै मन्त्रालय पुग्ने र दिनभर कर्मचारी तथा सुरक्षा अधिकारीहरूलाई बोलाएर ब्रिफिङ लिने उनको शैलीले गृह मन्त्रालय अहिले कुनै मन्त्रीविहीन नभई एउटा अनौपचारिक व्यक्तिको इसारामा चलिरहेको भान हुन्छ। कर्मचारी र सुरक्षा निकायमाथि अवैध आदेश। गृह मन्त्रालयका सहसचिव र सुरक्षा निकायका उच्च अधिकारीहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर रिपोर्टिङ लिने र निर्देशन दिने अधिकार जेम्स कार्कीलाई अहिले कुन कानुनले दियो? मन्त्रीको राजीनामासँगै उनको नियुक्ति स्वत निष्क्रिय हुनुपर्नेमा मन्त्रालयका प्रवक्ताको कार्यकक्ष नजिकै बसेर ब्रिफिङ लिनु सिधै राज्य शक्तिको दुरुपयोग र दादागिरी हो। एक सहसचिवको अनुसार मन्त्रीस्तरीय निर्णयका फाइल मात्र प्रधानमन्त्री कहाँ जान्छन्, बाँकी सबै सेटिङ यतैबाट भइरहेको छ। क्लिन चिट दिलाउने प्रपञ्च कि पुनरागमनको तयारी। प्रधानमन्त्री बालेन शाहले सुधन गुरुङको राजीनामा स्वीकृत गरे पनि उनलाई पुनर्बहाली गराउने भित्री खेल सुरु भएको बुझिन्छ। छानबिनको नाटक गरेर निर्दोष साबित गर्ने र फेरि गृहकै कुर्सीमा फर्काउने रणनीतिका कारण मन्त्रालयमा उनको सचिवालयलाई यथावत राखिएको स्रोतको दावी छ। यदि प्रधानमन्त्री साँच्चै सुशासन चाहन्थे भने राजीनामाको लगत्तै मन्त्रालयलाई पूर्व मन्त्रीको प्रभावबाट मुक्त राख्नु पर्थ्यो। नैतिकताको खोल र जेनजी आन्दोलनको अपमान। सुधन गुरुङले राजीनामा दिँदा मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो भन्दै जेनजी आन्दोलनको प्रसङ्ग कोट्याएका थिए। तर एकातिर नैतिकताको भाषण गर्ने र अर्कोतिर आफ्ना स्वकीय सचिव मार्फत मन्त्रालयमा कब्जा जमाइराख्ने यो कस्तो नयाँ प्रविधि हो? 46 जना शहीदको रगतको आडमा बनेको सरकार भन्दै भावुक कार्ड खेल्ने गुरुङले आफ्नै टिमको यो हरकतले शहीदको अपमान गरिरहेका छन्। बालेन शाहको मौन समर्थन, आफ्नै सचिवालयको सेटिङ। जेम्स कार्की रासोपाका नेता मात्र होइनन्, उनी प्रधानमन्त्री बालेन शाहको सचिवालयमा अनौपचारिक काम गरिसकेका विश्वासपात्र पनि हुन्। प्रधानमन्त्रीकै निकट व्यक्तिले मन्त्रालयमा यसरी हुकुमी शासन चलाउँदा बालेन शाह मौन बस्नुले यो सबै प्रधानमन्त्रीकै इसारामा भइरहेको त छैन भन्ने गम्भीर आशंका उब्जाएको छ। गृहको जिम्मेवारी आफैले लिएर पनि छाया मन्त्रीलाई काम गर्न दिनुले बालेनको पारदर्शितामाथि औँला ठड्याएको छ। जग्गा फिर्ताको निर्णय, सुशासनको आवरणमा रणनीतिक कदम। मन्त्री परिषदले वैशाख 10 मा प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी जग्गा प्रतिष्ठानकै स्वामित्वमा फर्काउने लोकप्रिय निर्णय गर्यो। यो निर्णयले सरकारको छवि सुधार्न मद्दत गरे पनि मन्त्रालयभित्रको कार्की तन्त्रले भने सरकारको आन्तरिक कुशासनलाई नै प्रश्न पारेको छ। राम्रो निर्णयको आडमा मन्त्रालयभित्रको व्यथिति लुकाउन खोज्नुले बालेन सरकार पनि इमेज मेकिङमै सीमित रहेको देखिन्छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले आवश्यक पर्दा नयाँ गृहमन्त्री पाउने बताए पनि तत्काल नियुक्ति नगर्नुको पछाडि सुधन गुरुङलाई नै फर्काउने नियत लुकिएको देखिन्छ। जबसम्म नयाँ मन्त्री आउँदैनन् तबसम्म यो छाया टिमले गृह प्रशासनलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहने जोखिम छ। राज्यको संवेदनशील मन्त्रालयलाई यसरी तदर्थ र अनौपचारिक भरमा चलाउनु राष्ट्रिय सुरक्षाका दृष्टिकोणले समेत घातक छ। सुधन गुरुङको राजीनामा एउटा आइस वास, आँखामा छारो हाल्ने काम मात्र साबित हुँदैछ। मन्त्री मन्त्रालयबाट बाहिरिए पनि उनको सचिवालयले कर्मचारीले तर्साउने र ब्रिफिङ लिने काम जारी राख्नुले बालेन शाहको सरकार र पुराना सरकारबीच कुनै भिन्नता नरहेको देखाउँछ। यदि बालेन शाह साँच्चै सुधार चाहन्छन् भने उनले तत्काल पूर्व मन्त्रीको सचिवालयलाई मन्त्रालयबाट निष्कासन गरी गृह प्रशासनलाई निष्पक्ष र पारदर्शी बनाउनुपर्छ। प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँको गृहमा जेम्स कार्की कुन हैसियतले ब्रिफिङ लिइरहेका छन्? सुधन गुरुङले नैतिकताको आधारमा राजीनामा दिएका हुन् कि केवल फोटो सेसनको लागि? तपाईँको सुशासनको डन्डा आफ्नै निकट नेताहरूमाथि कहिले चल्छ? जनताले तपाईँलाई परिवर्तनका लागि चुनेका हुन्, मन्त्रालयमा छाया पात्रहरूको रजगज हेर्नको लागि होइन।
हेडमास्टरलाई सम्मान खोज्दै थर्काउने माननीय पूर्व एआइजी विश्वराज रकेट बढुवादेखि 7 करोडको आलपसम्मको विवादित पृष्ठभूमि, माननीयको अहंकार र हेडमास्टरको अपमान। सांसद विश्वराज पोखरेलले ओखलढुङ्गाको एक विद्यालयका प्रधानाध्यापकलाई दिएको धम्कीले नयाँ राजनीतिको खोलभित्र लुकेको पुरानो प्रहरी मानसिकतालाई उजागर गरेको छ। म आउँदैछु भन्दा तपाईँ किन बाहिर ननिस्किएको, म विशिष्ट श्रेणीको पूर्व कर्मचारी र जिल्लाको माननीय हुँ भन्दै उनले देखाएको रवाफले लोकतन्त्रमा जनताका प्रतिनिधि सेवक हुन् कि शासक भन्ने गम्भीर प्रश्न उठाएको छ। विद्यालय जस्तो पवित्र ठाउँमा पुगेर एउटा शिक्षकको आत्मसम्मानमा चोट पुर्याउनु र उनलाई कर्मचारी भएको धम्की दिनुले पोखरेलको पदीय मर्यादा र राजनीतिक संस्कारको अभावलाई छर्लङ्ग पारेको छ। आफ्नै दलका सांसदहरूले सामाजिक सञ्जालमा विरोध गरेपछि मात्र उनले माफी माग्ने नाटक गरे पनि उनको भित्री अहंकार भने अझै उस्तै रहेको स्थानीयको बुझाइ छ। रकेट बढुवा नीति मिचेर शक्तिको भर्याङ। विश्वराज पोखरेलको प्रहरी जीवनको यात्रा कुनै सामान्य प्रक्रियाबाट होइन, बरु रकेट गतिको राजनीतिक सेटिङबाट निर्देशित थियो। 2074को चुनावपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई डिआइजीदेखि एआइजीसम्म पुर्याउन सारा नियम र वरिष्ठतालाई लत्याएको थियो। उनकै ब्याचका एक नम्बरमा रहेका धीरज प्रताप सिंहलाई पछाडि पार्न र आफूभन्दा अघिल्लो ब्याचका 10 जना एसएसपीहरूलाई उछिन्न पोखरेलले शक्तिको चरम दुरुपयोग गरे। 2077 मङ्सिरमा त सरकारले उनकै लागि मात्रै एआइजीको एउटा विशेष दरबन्दी सिर्जना गरिदियो, जसले प्रहरी सङ्गठनभित्र ठूलो असन्तोष जन्माएको थियो। यो यात्रामा उनलाई ओली र ईश्वर पोखरेलको यति ठूलो आशीर्वाद थियो कि उनले सङ्गठनका सबै मर्यादालाई लत्याउँदै शक्तिको चरम अभ्यास गरे। 7 करोडको रहस्यमय दाबी र कुण्ठाको राजनीति। आइजिपीको दौडमा पराजित भएपछि र सर्वोच्च अदालतले समेत उनको दाबीलाई खारेज गरिदिएपछि पोखरेलले निरन्तर 7 करोडको आलाप आलापिरहेका छन्। उनले देउबा र आरजु राणाका निकट व्यक्तिहरूले आइजिपी बनाउनको लागि आफूसँग 7 करोड मागेको दावी गर्दै सार्वजनिक रूपमै गाली गलोजमा उत्रिने गरेका छन्। तर यति ठुलो रकम माग्ने बिचौलियाको नाम सार्वजनिक गर्न नसक्नुले उनको यो दावी केवल हताश मानसिकताको उपज र राजनीतिक प्रतिशोध मात्र रहेको पुष्टि गर्छ। यदि उनी साँचो अर्थमा सुशासनका पक्षपाती हुन्थे भने पदको लोभमा चुप नबसी तत्कालै ती बिचौलियालाई कानुनको कटघरामा उभ्याउन किन सकेनन्? यो केवल आफ्ना हारलाई ढाकछोप गर्ने एउटा सस्तो हतियार मात्र बनेको छ। अनिल गजमेर प्रकरण, शक्तिको उन्माद र नागरिकमाथि अत्याचार। प्रहरी नेतृत्वमा रहँदा पोखरेलले कसरी व्यक्तिगत स्वार्थको लागि शक्तिको दुरुपयोग गर्थे भन्ने सबैभन्दा कुरूप उदाहरण व्यवसायी अनिल विश्वकर्मा गजमेरको गिरफ्तार हो। सामान्य व्यावसायिक लेनदेनको विषयलाई लिएर राधिका कटवालसँगको मिलोमतोमा ज्यान मार्ने र काट्ने झुटो उजुरीका आधारमा अनिललाई बारम्बार मानसिक र शारीरिक शास्ति दियो। कानुन कार्यान्वयन गर्ने प्रमुख पदमा बसेर एउटा निर्दोष नागरिकलाई आतङ्कित पार्ने र बदला लिने उनको यो कार्यशैलीले प्रहरी सङ्गठनको साख नै गिराएको थियो। यति मात्र होइन, वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने मेडिकल व्यवसायले थुनेर मुद्दा चलाउनु जस्ता घटनाले उनको कार्यकालमा न्यायभन्दा बढी डरको शासन रहेको प्रमाणित गर्छ। चोलेन्द्र र नवीन घिमिरेको काँधको प्रयोग। पोखरेलको डिआइजी बढुवामा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र अख्तियार प्रमुख नवीन घिमिरेले दिएको दबाब अर्को कालो पाटो हो। एक प्रहरी अधिकारीलाई बढुवा गर्न न्यायालय र अख्तियार जस्ता तटस्थ बस्नुपर्ने निकायका प्रमुखहरूले तत्कालीन एआइजी सर्वेन्द्र खनाललाई दबाब दिनुले पोखरेल कुन तहको सेटिङमा रमाउँथे भन्ने प्रश्न हुन्छ। शक्तिको यस्तो दुरुपयोग गरेर उक्लिएका व्यक्ति अहिले नयाँ र स्वच्छ भनिएको दलबाट जनप्रतिनिधि हुनु आफैमा ठुलो विरोधाभास हो। उनले आफ्नो करियरभरि नै व्यावसायिकताभन्दा बढी शक्तिको चाकडी र राजनीतिक फेरो समातेर अघि बढ्ने प्रविधि देखाए, जुन प्रविधि अहिले सांसद हुँदा पनि फेरिएको छैन। पेन्सनको लोभ र नैतिकताको खडेरी। आइजिपी हुन नसकेपछि र सर्वोच्चमा मुद्दा हारेपछि पोखरेलले नैतिकताको आधारमा राजीनामा दिएको दावी गरे पनि वास्तविकता भने अर्कै थियो। उनले राजीनामा दिए पनि तत्कालीन आइजिपी धीरज प्रताप सिंहले उनको राजीनामा स्वीकृत नगरी बिदा स्वीकृत गरिदिएका थिए। यसको पछाडिको मुख्य कारण थियो पेन्सनको रकम। यदि राजीनामा स्वीकृत भएको भए उनको मासिक पेन्सनमा 4-5 हजार रुपियाँ कम आउने थियो। त्यही केही हजारको लोभमा उनले राजीनामा स्वीकृत नगराई बिदामा बसेर उमेर हदका कारण अनिवार्य अवकाश रोजे। यसले उनको चरित्र त्यागी र नैतिक होइन, बरु स्वार्थी र लोभी रहेको प्रमाणित गर्छ। नयाँ दलभित्र पुरानो अहंकारको टकराव। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने र सुशासनको नारा दिइरहँदा पोखरेल जस्ता अहंकारी र विवादित पृष्ठभूमिका पात्रले बोक्नु आत्मघाती साबित भइरहेको छ। हेडमास्टरलाई थर्काउँदा आफ्नै पार्टीका मान्यहरूले विरोध गर्नुले पनि देखाउँछ कि पोखरेलको प्रहरी डन्डा चलाउने मानसिकता र लोकतान्त्रिक मर्यादा बीच कहिले तालमेल मिल्न सक्दैन।
उनी जनताको प्रतिनिधि होइन, अझै पनि आफूलाई विशिष्ट श्रेणीको कर्मचारी सम्झिएर शासन गर्न चाहन्छन्। यस्ता पात्रहरूले नयाँ राजनीतिको भविष्यलाई उज्जवल होइन, झन अन्धकारतर्फ धकेलिरहेका छन्। माननीयज्यू, सांसदको लोगोले तपाईँको अहङ्कारलाई त ढाक्ला, तर तपाईँको विगत र प्रविधिलाई लुकाउन सक्दैन। हेडमास्टरले सम्मान गरेनन् भनेर थर्काउनुभन्दा पहिले जनताले तपाईँलाई सम्मान गर्ने कुनै पनि एउटा काम गरेर देखाउनुहोस्। 7 करोडको गफ हाँक्ने साहस छ भने बिचौलियाको नाम भन्ने हिम्मत पनि देखाउनुहोस्, नत्र यो गफ केवल तपाईँको हारको कुण्ठा र फेसबुकको स्टाटसमा सीमित सस्तो प्रचार मात्र ठहरिनेछ। आफूलाई विशिष्ट सम्झने तपाईँको भ्रमलाई ओखलढुङ्गाका सचेत नागरिकले आगामी निर्वाचनमा अवश्य नै चकनाचुर पारिदिनेछ।